लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिका नवनिर्वाचित अध्यक्ष र सदस्यको पदस्थापना तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। बुधबार अस्पताल परिसरमा एक कार्यक्रमको आयोजना गरी नवनिर्वाचित विकास समितिका अध्यक्ष सूर्यबहादुर भट्टराई र सदस्य रिन्जु श्रेष्ठको पदस्थापना तथा बधाई ज्ञापन गरिएको हो। कार्यक्रममा बोल्दै प्रदेशसभाको अर्थ उद्योग तथा पर्यटन समितिका सभापति प्रदेशसभा सदस्य सांसद दगीराम न्यौपानेले विकास निर्माणमा कसैले पनि राजनीति गर्न नहुने बताउनुभयो। उहाँले प्रदेश 5 सरकारले प्रदेश गौरवको आयोजनाको दोस्रो नम्बरमा लुम्बिनी प्रादेशिक अस्पताललाई राखेको बताउँदै बिरामी अस्पतालमा आएर पूर्ण रूपमा निको भएर जाने वातावरण सिर्जना गर्ने खालको अस्पताल निर्माण गर्न लागि बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका दगीराम न्यौपानेले अस्पतालको विकासका लागि कतिपयले विरोध गरेको भन्दै विरोध गर्नुको तुक नभएको समेत बताउनुभयो।
तुरुन्तै त्यसले काम गर्छ जस्तो म आफूलाई लागेको छ। अस्पतालमा गइसकेपछि नर्सहरू त कराउने गर्छन्, डाक्टरहरूले रेस्पोन्स गर्दैनन्, अर्कोले गर्छन् भन्ने कुरा बाहिर सुनिन्छ। त उहाँहरूका पनि अप्ठ्याराहरू होलान्। उहाँहरूको अप्ठ्यारोलाई अध्यक्षको हैसियतले उहाँहरूको स्वाभिमानलाई बलियो कसरी बनाउने, उहाँहरूका सुख सुविधाहरू समस्याहरूलाई कसरी सहजीकरण गर्ने भन्ने दिशामा पनि मेरो उत्तिकै पाटो रहनेछ। तर त्यति हुँदाहुँदै पनि सबैको केन्द्रबिन्दु सबैले अस्पतालबाट सेवा पाए। अघि पूर्ववक्ता नेपाली काङ्ग्रेसका मित्र, मेरा मित्र युवराज गिरीले भनेर जानुभयो, अस्पतालले दिन पर्ने जतिको सुविधा दिएको छैन है भन्ने कुरा बाहिर बजारमा छ, त्यसको लागि हामी सबै जिम्मेदार छौँ भन्नुभएको छ। अब यो जिम्मेदारीलाई पुरा गर्नलाई मैले यहाँहरूलाई बेला बेलामा चिया मिटिङमा बोलाउने छु। यहाँहरूले सहजतापूर्वक आइदिनु होला। कतिपय साथीहरू आज यहाँ आउन सक्नु भएको छैन विविध, हुन त अस्पताल समितिका स्वर्गीय अध्यक्ष सूर्यप्रसाद दाई, सूर्यप्रसाद प्रधान, स्वर्गीय गणेशमान सैजू, अघि नाम लिइसक्नुभयो द्वारिका उदयजीको, उहाँहरू जस्ता मान्छेहरूको अथक प्रयासले अस्पताल आज यो रूप पाएको होला। अघि पूर्ववक्ता पूर्व अध्यक्ष मेरा आदरणीय दाजु बाबुराम भट्टराईले भन्नुभयो, बङ्गाली बाबुले 1967 भन्नुभयो के सायद 1967बाट सुरु गरेको बङ्गाली क्लिनिक आज आएर लुम्बिनी प्रादेशिक अस्पताल, मान्छेहरूले अञ्चल अस्पताल भन्ने गरेको प्रादेशिक अस्पताल रूपान्तरण भएको छ। अब यो यति लामो समय 1967 2076 करिब करिब 90 वर्ष, 90 वर्षको इतिहास भएको अस्पताल, हुन त इतिहास होला यहाँ, यदि छैन भने पनि यो अस्पतालको इतिहास 111, 110, 11 ठिक छ। यति वर्षको इतिहास लिखित रूपमा छ कि छैन भन्ने कुरा मलाई चाहिँ थाहा छैन, तर यो कामको थालनी हुनेछ, यो एउटा विश्वास दिलाउन चाहन्छु। इतिहास जबसम्म लेखिँदैन तबसम्म वर्तमानमा काम गर्ने मान्छेलाई जाँगर लाग्दैन। के गर्ने गर्दा हो, त्यसपछि कसले कसलाई सम्झन्छ र भन्ने कुरा पनि आउला। त्यसले गर्दा मैले आज यहाँ पूर्व अध्यक्षहरू सबैलाई कति महत्त्वपूर्ण काम थियो होला, यहाँहरूलाई सम्झनै प्रयासमा मेरो पनि चाहना थियो, यहाँहरू आउनुभयो, यस कारण यहाँहरूलाई पुनः एकपल्ट धन्यवाद पनि दिन चाहन्छु।
यो प्रदेशको 5 नम्बर प्रदेशको गौरवको आयोजनाको रूपमा हामीले अगाडि बढाउने प्रयत्न गरेका छौँ। तर पनि कैयौँ मान्छेहरूले यो प्रदेशको गौरवको आयोजनालाई अगाडि बढाउँदै जाने क्रममा विरोध पनि गरिरहेका छन्। तपाईहरूलाई थाहा छ, अहिले यहाँ सटरका कुराहरू उठे, कैयौँ भित्र व्यवस्थापनका कुराहरू उठेका छन्, कैयौँ मान्छेहरूलाई चित्त बुझेको छैन, हामीलाई थाहा छ। हामीले सटरको निर्णय गर्दै गर्दा सटरमा बसिराख्नु पाउनु पर्दछ भन्ने साथीहरूले पत्रकार सम्मेलन गर्नुभयो, विरोध गर्नुभयो, यो अस्पताललाई यस्तै भत्ताभुङ्ग राख्नु पर्दछ भन्ने खालको कुरा गर्नुभयो। त्यसलाई हामीले स्वीकार गरेका छौँ। किनकि जसले यथास्थितिमा बाँच्न चाहन्छ त्यो मान्छेले कहिल्यै पनि प्रगति चाहँदैन, आफ्नो मात्रै स्वार्थ हेर्छ। त्यसो भएको हुनाले मानव जाति भएर जन्मिसकेपछि आफ्नो स्वार्थ मात्रै हेर्नु मुख्य प्रश्न होइन, त्यस्तो प्रश्न गर्नु उपयुक्त हुँदैन। मान्छे भएर जन्मिसकेपछि सबैको स्वार्थको प्रतिनिधित्व गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले यो क्षेत्रका सबै आम नागरिकहरूको प्रतिनिधित्व गरिकन यो प्रादेशिक हस्पिटललाई अझ सुविधा सम्पन्न बनाउने, अन्तर्राष्ट्रिय लेभलको हस्पिटल बनाउने उद्देश्यका साथ कदम अगाडि बढाएको छ प्रदेश सरकारले। त्यसैले आज हामीले जुन अध्यक्ष सदस्यहरू यहाँको मेसुलाई नवनियुक्त गरेका छौँ, उहाँहरूले यो हस्पिटललाई सुविधा सम्पन्न बनाउन सक्नुहुन्छ भन्ने उद्देश्यले उहाँहरूलाई हामीले नियुक्त गरेका हौँ। हामीले यहाँ कुन मान्छेलाई नियुक्त गर्दाखेरि को खुसी हुन्छ भनेर हामीले गरेका होइनौँ। जो पनि मान्छे हुन सक्छ, तर त्यसले गर्न सक्छ कि सक्दैन, त्यहाँ चाहिँ त्यो काम कार्यान्वयन गर्न सक्छ कि सक्दैन, मुख्य कुरा त्यो हो। त्यसकारणले यहाँ विगतका थुप्रै अभाव हुन नदिने, यसलाई सुविधा सम्पन्न बनाउने, यी सटरहरूबाट कति पैसा आउँछ भनेर हिसाब नगर्ने, जतिसुकै आओस्, अरबौँ आओस्, हामीलाई त्यसको प्रभाव छैन। तर चाहिँ यो अस्पताललाई, यो प्रदेशका नागरिकहरूलाई सबै यो अस्पतालभित्र पसिसके भने उनीहरूलाई आदि सन्चो होस् भन्ने खालको वातावरण सिर्जना गर्ने भन्ने हाम्रो उद्देश्य हो, प्रदेश सरकारको उद्देश्य हो। यो अस्पतालको गेटबाट भित्र पस्दाखेरि उसको कमसेकम धेरै बिमारीहरू सन्चो होउन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसैले विरोध गर्ने साथीहरूलाई धन्यवाद छ, किनकि उहाँहरूले विरोध गर्नुभएको छ, त्यस कारणले हाम्रो चेतनाको वृद्धि भएको छ। त्यस कारणले यसलाई आज सुविधा सम्पन्न बनाउने दिशामा यो अस्पताल विकास समिति मात्रै होइन, प्रदेश सरकार मात्रै होइन, सङ्घीय सरकार पनि लागि पर्ने कुराहरू यहाँ अगाडि बढाइएको छ। त्यस कारणले अब आउने निकट भविष्यमा यी जुन पुराना भवनहरू छन्, यसलाई चाहिँ तपाईँको यसको ठाउँमा नयाँ भवनहरू स्थापना गर्ने, अहिले बनिरहेका भवनहरू उपयुक्त छैनन् भने त्यसलाई सुविधा सम्पन्न बनाउने खालको वातावरण सिर्जना गर्ने योजना भएको छ। अहिले भर्खरै यति बेलासम्म मलाई लाग्छ यहाँ धेरै कामहरू सम्पन्न भइसक्थे। हाम्रो देशमा कसले रोक्छ भन्ने खालको कुरा यहाँहरूलाई सबैलाई थाहा छ। अस्तिसम्म कसले रोकेको थियो तपाईँहरूलाई थाहा छ, मैले यहाँ भनिराख्नुपर्छ भन्ने छैन। अब त्यसले पनि खुल्ला गरिसकेको छ। त्यस कारणले तदारुकताका साथ यो कामलाई अगाडि बढाउनको निम्ति अस्पताल विकास समिति र यहाँका पदाधिकारीहरू र हामी आम नागरिकहरू सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने हामीले यो अस्पताललाई यो प्रदेशको सुविधा सम्पन्न अस्पताल, हामी काठमाडौँ जान नपर्ने, चितवन जान नपर्ने, गोरखपुर जान नपर्ने, दिल्ली जान नपर्ने खालको अस्पताल बनाउनको निम्ति प्रयत्न जारी रहेको छ।
कार्यक्रममा प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठले अस्पताल विकासका लागि धेरै काम भएको भन्दै अस्पतालमा विकासका लागि कुनै पनि आर्थिक कमी हुन नदिने प्रदेश सरकारको योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै नवनियुक्त अस्पताल विकास समितिका अध्यक्ष सूर्यबहादुर भट्टराईले अस्पतालमा सुधारका कामहरू सुरुवात भइसकेको भन्दै ससानो कामबाट अस्पतालमा सुधारको काम अगाडि बढाउने बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले अस्पतालमा सेवा प्रवाहलाई अझ बढी पारदर्शिता बनाउँदै लगिएको जानकारी दिनुभयो। उहाँले सुधारको काम सुरुवात भएको भन्दै अझ बढी सुधारका लागि विकास समिति, कर्मचारी र सरकारवाला सबैको सहयोगको जरुरी रहेको बताउनु भएको थियो।